You are watching Excuse Me only at Himalaya Television, and yes, it's Tuesday 9:30 p.m. म आइसकेँ तपाईँहरूको स्क्रिन अगाडि। So I am here at Maxims Kupondole. यहाँ चाहिँ स्याम्स इभेन्टले होलीको आयोजना गर्दैछ र त्यही तयारीमा हामी यहाँ आइपुगेका छौँ। त्यही तयारी खिच्दैछौँ तपाईँहरूलाई होलीको माहौल देखाउन। र you can see me in a different mood. मैले चाहिँ मजाले होली आजै खेलिसकेँ, सो भोलि अझै खेल्नेछु। तपाईँहरूको पनि के के प्लान्स होला? So let's go and talk with the owners and organizers of the event. होलीमा के के गर्दै हुनुहुन्छ भनेर। I can see hell lots of attraction here and I am really enjoying this time. So let's go and talk with them. Come on. So I am here at Kupondole. होलीको माहौल र अहिले चाहिँ वेदरले होली खेलिरहेको छ। करेन्ट फेज चाहिँ यस्तो छ। Hi, excuse me, how are you?
Hello, I'm good.
So Sam's event मार्फत तपाईँहरूले इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ, कतिको च्यालेन्जिङ छ फर्स्ट क्वेसन होलीको इभेन्ट अर्गनाइज गर्न?
First of all मेरो यो फर्स्ट इभेन्ट नै हो, त्यो एउटा कुरा च्यालेन्जिङ नै भइरहेको छ मलाई। अब जेरोदेखि स्टार्ट गर्दैछु। इभेन्टको लागि राम्रो गर्नलाई मैले मेरो फुल एफोर्ट, मेरो टिमहरू पनि मलाई हेल्प गरिरहेछ, त्यही हो।
ओके, सो योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म इभेन्ट कम्पनीमै थिएँ पहिला, दाइहरूसँग गर्थेँ म। अहिले चाहिँ आफ्नै कम्पनी इस्टाब्लिस गरेर आफै इभेन्ट गर्न लागेको।
ओके, सो यो म्याक्सिम्स भन्ने ठाउँ चाहिँ किन चुज गर्नुभयो त, why?
Maxims भनेपछि अब फर्स्ट अफ अल मेरो दाइहरूकै पनि भयो, प्लस अब नयाँ ब्याङ्क्वेट छ, नयाँ ठाउँ पनि भयो, विथ लाइक हुन्छ नि अब अरू ठाउँभन्दा अलिकति डिफ्रेन्ट पनि छ पार्किङ स्पेसदेखि ब्याङ्क्वेटको, प्लस हाम्रो मेन एट्र्याक्सन हाम्रो यो अम्ब्रेला जस्तो छ।
हजुर, हजुर, एक्ज्याक्टली के हो यो, सोध्न लाग्थेँ यसको बारेमा।
हजुर, यो चाहिँ यहाँको अब यो एकदम हाइटमा छ नि त, हाम्रो तलबाट मजाले एकदम यो एकदम अट्र्याक्टिभ गर्नलाई चाहिँ मेन हाइटमा भएर चाहिँ यो माथि पनि छ, त्यही भएर हो।
Okay, so what does it do? अघि यसो ट्रायल फेजमा अलिअलि म पनि भिजेँ, भोलि चाहिँ के पुरै रेन नै भइरहन्छ लाइक अल the time?
भोलिको बेला चाहिँ हामी लाइक अब क्राउडलाई अलिकति इन्टरटेन गर्नलाई अलिकति अब हाम्रो एट्र्याक्सन पनि हुनु पऱ्यो नि त। अब यो एरियालाई चाहिँ हामीले यो अब वाटर स्प्रिङ्कल युज गरेर अलिकति क्राउडलाई इभेन्टको अब होली भाइब्स पनि आउनु पऱ्यो नि त, पानी खेलेर। त्यो बलुन सलुन हाल्नुभन्दा बरु यसरी पानी पनि अलिकति कम वेस्ट हुन्छ भनेर हामीले त्यो सोचिरहेको हो।
कस्तो राम्रो सोच है, र तपाईँको इभेन्ट एकदम सक्सेसफुल रहोस्। All the very best. I will definitely be the part of it. Thank you for talking with. Alright guys, you are watching Excuse Me only at Himalaya Television and I am here at Maxims. म चाहिँ यहाँको ओनरसँग छु। Let's talk with him. Hello, के छ हालखबर?
Hello, सब ठिक छ हजुरको?
एकदमै ठिक छ, thank you so much. So you own this place, यहाँ चाहिँ ब्याङ्क्वेट पनि छ, रेस्टुरेन्ट पनि छ, यसको बारेमा अलिकति डिटेल्स सेयर गर्नुहोस्।
एक्चुली कस्तो छ भने चाहिँ यो हाम्रो जुन एरिया छ नि, जुन ओभरअल एरिया, यसलाई हामीले खास एउटा हस्पिटालिटी एउटा हब एउटा बनाउनु खोजेको कि। त्यसमा चाहिँ तपाईँको ब्याङ्क्वेट पनि भयो, रेस्टुरेन्ट पनि भयो। So we have coffee shop coming soon. So त्यो चाहिँ अब पछि एकछिन 2-3 महिनापछि चाहिँ हुन्छ त्यो चाहिँ। सो एउटा एरियालाई नै हामीले एउटा हस्पिटालिटी हब बनाउनु खोजेको हो।
सो this area is एकदम बेटर देख्दाखेरि पनि अनि लोकेसन वाइज पनि, प्लस पोइन्ट तपाईँहरूको यहाँ यत्रो ठुलो पार्किङ पनि छ। And so how is the experience going so far?
Till now experience is very good. हाम्रो अब जुन पार्किङ स्पेस जुन कुरा गर्नुभएको छ, सो त्यो एरियालाई चाहिँ कभर गर्नलाई हामीसँग इनफ पार्किङ स्पेस पनि छ। So we have got good very nice ambience over here होइन। सो अब एट्रियम हाम्रो यहाँको जुन बाहिरको जुन मेन एट्रियम छ त्यो चाहिँ यहाँ ठाउँको चाहिँ तपाईँको हाइलाइट हो होइन। सो मान्छेहरूलाई चाहिँ जस यहाँ आउँदाखेरि एउटा चाहिँ नयाँ किसिमको एउटा फिलिङ आउँछ। So it's a nice place, people will enjoy here.
Definitely. So अहिलेको करेन्ट सिचुएसनमा पनि कुरा गरौँ अलिकति। सो होलीको इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ बाहिर इभेन्ट म्यानेजमेन्ट कम्पनीले, how are you guys associated with each other?
Actually we are giving this venue actually है, हाम्रो चाहिँ यो स्याम भाइहरूले जुन स्याम्स इभेन्ट्स छ उहाँहरूले गरिदिनुहुन्छ र भाइहरू भेरी ट्यालेन्टेड मान्छेहरू छन् होइन। अनि फ्यु इभेन्ट्सहरू पनि उहाँले एकदम निकै राम्रो गर्नुभएको छ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ एज अ भेन्यू पार्टनरको रूपमा हामी आबद्ध छौँ अहिले होइन। So we are very excited, उनीहरूले पनि राम्रै प्रोग्राम गर्नुहुन्छ र यो प्रोग्रामको चाहिँ सक्सेसको बारेमा हामी चाहिँ सबै बेस्ट विसेस हामी दिन चाहन्छौँ।
सो यो रेस्टुरेन्टबाट चाहिँ भेन्यू मात्र हो कि are you providing food and drinks as well?
Actually, the everything will be provided by themselves, the event management company. We are just giving this venue मात्र। Okay.
That's very completely new concept होइन? अलिकति रेस्टुरेन्ट भइसकेपछि त तपाईँले यही आफ्नो साइडबाट चाहिँ किन फुडहरू प्रोभाइड गर्न नगर्नु भएको or else?
यस्तो छ, खास कसो भनेपछि अब सिन्स हामी खोलेको पनि धेरै भएको छैन होइन। सो अहिले कसो भनेपछि अब फर्स्ट इभेन्ट हो हामीले यहाँ लिइसकेपछि होइन। सो भाइहरूलाई चाहिँ एक्चुली हामीले चाहिँ कम्प्लिटली दिन खोजेको हो। अनि let's see फ्युचरमा चाहिँ राम्रै भएछ भने चाहिँ we can tie up with them and हामी चाहिँ फुडको जुन कुराहरू छ त्यो हामीले पनि गर्न सक्छौँ पछि।
So we hope so. All the best for that, and I'll definitely be the part of event.
Sure, definitely.
And happy Holi at the end.
Same to you, happy Holi.
Okay guys, I'm here with a very pretty lady who says she's visitor of the restaurant. Hello.
Hello, ठिकै छ, तपाईँको?
के छ हालखबर? Thank you so much, एकदम ठिक छ। यो बर्सातले होली खेलिरहेको छ नि अहिले, कस्तो फिल भइरहेछ?
अहिले त लाइक जाडो नै बढेको छ, कहिले दिनमा गर्मी पनि अति बढेको छ, तर यहाँ लाइक रमाइलो हो।
So what's your plan for Holi?
होलीमा चाहिँ म यहाँ म्याक्सिम्समा हुन्छु अनि लाइक मेरो साथीहरूले नि इभेन्ट गरिरहेको छ, स्याम इभेन्ट्सले गरिरहेको छ। I'm really hopeful for this event अनि त्यही हो।
So भनेपछि हाम्रो भेटघाट हुन्छ होलीमा पनि। अलराइट, सो अरू बेलामा चाहिँ होली कसरी मनाउनुहुन्थ्यो? यसपालि त अब साथीहरूको इभेन्टमा व्यस्त हुनुहुँदो रहेछ, अरू बेलामा चाहिँ लास्ट इयर चाहिँ के गर्नुहुन्थ्यो?
लास्ट इयर चाहिँ म घरै बसेँ, रमाइलो भयो, फ्यामिलीहरूसँग रमाएँ। यो इयर चाहिँ यतै रमाइलो हुन्छ होला।
So are you involve in event as well, like केही हेल्प गरिराख्नु भएको छ एज अ इभेन्टमै इन्भल्भ हुनुहुन्छ कि जस्ट यतिकै ऱ्यान्डमली?
यस्तो अब डाइरेक्टली इन्भल्भ त छुइनँ खासै, तर साथीहरूबाट सुनिरहेछु एन्ड अब उनीहरूको प्लान्सहरू अनि कहिलेकाहीँ अब कस्तो सजेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तै त्यस्तै मात्रै हो। लाइक इन्डाइरेक्टली चाहिँ इन्भल्भ छु, डाइरेक्टली चाहिँ छुइनँ।
भने त्यो जति ठुलो कुरा त केही पनि होइन नि एज अ सपोर्टर। सो अरू फ्रेन्ड्सहरू पनि आउनुहुन्छ तपाईँहरूको? So you have great plans for Holi.
यहाँ रमाइलो हुन्छ होला, हजुरहरू नि आउनु अनि
Will definitely be the part of this event and thank you for talking with us.
Thank you so much.
Happy Holi at the end. Okay guys, Himalaya Television HD हेर्दै हुनुहुन्छ and the program is Excuse Me. As you can see, I'm in Holi mode already र I'm with a very handsome brother. Hi Ishan, how are you?
Hello, all good.
So long time है?
हजुर,
So के गर्दै हुनुहुन्छ आजभोलि, केमा बिजी?
अहिले I'm busy with होलीको इभेन्ट, स्याम इभेन्टबाट त्यहीमा बिजी छु अहिले चाहिँ।
योभन्दा पहिला नि गर्नुभएको छ इभेन्ट्सहरू?
अँ छैन, फर्स्ट टाइम हो।
So how is the feeling?
Feeling is अति नै एक्साइटेड होइन, I'm really excited about Holi. कहिले आउला जस्तो भइसक्यो, किनकि हामीले एकदमै हार्डवर्क गरिरहेको छौँ यो इभेन्ट एकदम राम्रो बनाउनुको लागि। सो अहिले एक्सपिरियन्स हुँदै राम्रै हुँदैछ।
So I can see so many attraction हुन्छ नि, यस्तो मैले कहीँ पनि देखाएको थिइनँ। सो एज अ टिम तपाईँको हार्डवर्क त देखि नै रहेछ and it will definitely come true as well, all your dreams. So योभन्दा पहिला चाहिँ होली कसरी मनाउनुहुन्थ्यो?
योभन्दा पहिला होली चाहिँ अब मैले लास्ट टाइम त इन्टरनेसनल क्लबमा मनाएको थिएँ, तर योपालि चाहिँ अब आफै गर्ने नै विचार गरेर अनि फेरि यहीँ गर्न आँटेको।
So all the very best. I will definitely be the part of this event. And तपाईँको फ्युचर प्लान्स चाहिँ के छ?
फ्युचर प्लान्स त अब अहिलेसम्म छैन, अब अरू इभेन्टहरू गर्ने त्यही हो, अनि स्टडिज त्यही हो।
जस इभेन्ट्समा चाहिँ तपाईँ इन्भल्भ हुनुहुन्छ। Okay, so great talking with you. Thank you so much for interacting.
Thank you.
And at last, happy Holi. Okay guys, excuse me, हेर्दै हुनुहुन्छ only at Himalaya Television and I'm in very good and colorful mode. So I have Mr. Rohil here with me. Hi.
नमस्ते, hi.
How are you?
Fine.
So के छ होलीको प्लान?
यहाँ इभेन्ट हुँदैछ दाइको, त्यसमा त्यही आउने प्लान छ।
ओके, सो तपाईँ एज अ अर्गनाइजर पनि इन्भल्भ हुनुहुन्छ?
क्र्यु मेम्बर जस्तै दाइलाई म्यानेज गर्ने, हेल्प गर्ने त्यस्तो।
सो के के गर्दै हुनुहुन्छ? लाइक तपाईँले आफ्नो जब डिस्क्रिप्सन चाहिँ कसरी पाउनु भएको छ?
यहाँ भेन्यूमा अब त्यो कुराहरू मिलाउने, होलीको लागि त सामानहरू उतो गर्ने, टिकटहरू बेच्ने, त्यस्तै।
भनेपछि कुदाकुद भइरहेछ। सो योभन्दा अगाडि चाहिँ कसरी होली मनाउनुहुन्थ्यो? अहिले त यो इभेन्टमा इन्भल्भ हुनुहुन्छ।
योभन्दा अगाडि त्यही यतै सानेपाको सानोतिनो इभेन्टहरूमा गइन्थ्यो, त्यही हो।
So what are you doing आजकल? What are you up to? Are you student or you work?
Yes, 12 class पढिरहेको छु।
Okay, so एकदम सानो एजमा पुरा इभेन्ट म्यानेजमेन्टको काममा लाग्नु भएको छ। How are you feeling so far? यो काम चाहिँ कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ, दाइले हेल्प गर्नुभएको छ, त्यही हो, कामहरू सिकाउनु भएको छ, त्यस्तै हो।
सो तपाईँहरूको यो टिमको फर्स्ट इभेन्ट रहेछ, I heard that. So all the very best. एकदम हार्डवर्क गरिराख्नु भएको छ, एकदम सक्सेसफुल रहोस्। Thank you for talking with us.
Thank you.
And at the end, happy Holi. Okay guys, I am here at Maxim's र एकदम रमाइलो भइरहेको छ। यो सुटिङ चाहिँ मेरो लागि एकदम डिफ्रेन्ट पनि छ। As you can see me, I am full of colors. Holi भोलि हो, but I am full of colors and I guess we have someone. Excuse me, के छ?
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर,
सो होलीको के छ प्लान?
यतै म्याक्सिम्समा
अनि त्योभन्दा पहिला होली कसरी मनाउनुहुन्थ्यो?
त्यस्तै इन्टरनेसनलतिरै मनाउँथेँ पहिला चाहिँ।
अहिले चाहिँ तपाईँ एज अ इभेन्ट अर्गनाइजर हो यहाँ?
हजुर,
Okay, I talk with your other members as well, other event management कम्पनीको धेरैजनासँग मैले कुरा गरेँ। सो तपाईँ चाहिँ, तपाईँको रोल चाहिँ के हो? Like what are you doing particularly?
म त अहिले बेसिकली टिकटहरू बेच्दैछु, यस्तो इभेन्ट अब यही म्याक्सिम्समै सानोतिनो कामहरू गर्दै।
Okay, सानो सानो थोपा थोपा मिलेरै लाइक समुद्र बन्छ भन्छ नि।
हजुर,
सो तपाईँ राइट ह्यान्डकै रूपमा हुनुहुन्छ होला। And I talk with many of the people. तपाईँहरूको एकदम मेहनत देखेर यति खुसी लाग्यो। तपाईँहरूको इभेन्ट सक्सेसफुल होस्, all the best.
हस्, धन्यवाद।
So at last, so how is the expectation so far?
राम्रै हुन्छ, राम्रो हुनु पनि पर्यो, फर्स्ट इभेन्ट हो, अब सबले नाम चिनोस्, त्यही हो।
Okay, all the best and at last, happy Holi.
हस्, धन्यवाद।
Okay guys, मैले चाहिँ आधा अधुरा होली आजै खेलिसकेँ because as you can see me with lots of colors on my face, my dress all over, and वेदरले पनि होली खेलाइरहेको छ since it's raining. So energy त भोलिको लागि पनि बचाउनै पर्यो। And tomorrow please be safe, don't drink and drive, first rule. And खेल्ने खेल्नेलाई मात्र इन्भल्भ गर्नु होला, नखेल्ने मान्छेलाई प्लिज डिस्टर्ब नगर्नु होला। Have fun, enjoy this Holi. I will meet you all next Tuesday with yet new content, and please enjoy, keep watching Himalaya Television. Namaste.